1 2 3 4 5 6 7 8। दाजु ल बाबु ल सेवा के ल ल।
हस्, धन्यवाद हजुर, धन्यवाद हजुर। हजुरले धेरै धेरै धन्यवाद। यो धेरै यस्ता उसमा दिनुभएकोमा, यस्ता सेवा गर्नु भएकोमा धेरै धेरै धन्यवाद छ हजुर।
हेलो गाइस, स्वागत छ तपाईहरुलाई फेरि पनि नयाँ भिडियोमा। हामी चाहिँ अब काका भतिज चाहिँ अस्ति त्यो रामबहादुर राई जो क्यान्सर पीडित छ, जसको परिवार चाहिँ 5जना सन्तान छन्, उनीहरू गएर 7जना हो होइन। उनीहरूलाई चाहिँ सहयोग गर्नको लागि हाम्रो काका भित्रै मनदेखि मनकारी हाम्रो काका हुनुहुन्छ। तपाईँहरू हाम्रो काकालाई कसरी चिन्नुहुन्छ? कमेडी मात्रै होइन, होइन, त्यसपछिको काका रमाइलो मात्रै होइन, उहाँको मन एकदमै मनकारी हुनुहुन्छ। अनि यो चाहिँ हामीले ए काकाले यति सहयोग गर्नुभयो भनेर चाहिँ हामीले त्यसो गर्नु खोजेको होइन, तर काकाको थ्रुबाट काकाले सहयोग गरेको देखेर अरूले पनि सहयोग गरून् भनेर हाम्रो काकालाई लिएर चाहिँ काकाले त भन्दै हुन्थ्यो, हे तेरिका देखाउनु हुँदैन यो, त्यत्तिकै म दिन्छु भनेर भन्दै हुन्थ्यो। तर होइन काका, तपाईँलाई सबैले चिन्नुहुन्छ, सबैले चिन्छन् धेरै जस्तो मान्छेहरूले तपाईँले गरेको देखेर। तपाईँले चाहिँ अब यसरी सहयोग गर्दाखेरि चाहिँ मान्छेलाई अरूलाई पनि प्रेरणा मिल्छ क्या, ओहो काकाले पनि सहयोग गर्नुभएछ भन्ने कुरा देखेर चाहिँ सहयोग गर्नुहुन्छ भनेर चाहिँ मैले काकाहरू लिएर जाँदैछु। काका अनि के छ त आज, कस्तो भइरहेछ तपाईँलाई? आजको दिन कस्तो छ, कस्तो रात कसरी बित्यो हो काका?
आनन्द बित्यो। अब हिजो दाल सरेर गलिएको थियो, बेलुका खाना
अनि भतिजा इन्भाइट सिन्भाइट छ नि दाल छर्दाखेरि?
अब बढी अब ऊ भयो कि बोलायो बोलायो भने आफै गएर हानेको होइन। धान ह्यान्डसम 12 किलो दाल हानेको छु, राम्रो दामी लाने हो।
उम्रेको बेला चाहिँ भतिजालाई लाने हो?
उम्रेको बेला काट्ने बेला पनि लाने हो। 12 किलो दाल हानेको छु। हिजो दुईवटा ट्र्याक्टर लाएर एउटा तावा लाएँ, एउटा रोडा लाएँ, पुरा काँस भएकोमा तावा लाएँ, अनि अलिक झार भएकोमा राम्रोमा त्यो रोडा लाएर ह्यान्डसम तरिकाले रोपेको छु कान्छा।
अनि सुन्नु न, अनि आज हाम्रो रामबहादुर राई तपाईँले त भिडियोमा देखिराख्नु भएको होला, भेट्नु चाहिँ भएको छैन नि प्रत्यक्ष।
अब छैन, भेटेको छैन भिडियोमा।
तपाईँले धेरै अगाडिदेखि सहयोग गर्छु गर्छु भन्दै हुन्थ्यो।
तेरो युट्युब च्यानलबाट मैले हेरिरहेको छु होइन, तर को रहेछ कसो रहेछ मैले देखेको छैन, कहाँ बस्छ थाहा पनि छैन। मैले अब जाँदैछु, मेरो छोराले उता जापानबाट सहयोग गरिदिनु बाबु तपाईँको नाममा भनेर त्यहाँनिर 10,000 रुपियाँ पैसा क्यास दिएर पठाएको छ। अनि मलाई सहयोग गरिदिनु, अब क्यान्सर पीडित रहेछ, सहयोग हुन्छ, धर्म हुन्छ भनेर कान्छा छोराले भनेको कारणले अनि कान्छा छोराले क्यास पनि हिजो हालिदिएछ। अनि हिजै जाउँला भनेको हिजो बेलुका भइगयो होइन।
भइगयो।
आज चाहिँ मर्निङ टाइममा आज 7-8 बजीको टाइममा जाँदैछौँ उहाँको घरमा। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै अलिकति थोरै सहयोग गर्दै जाँदैछौँ कान्छा।
हजुर।
यसै छ हौ कान्छा, धर्म गर्नुपर्छ कान्छा।
ल हाम्रो काकाको धर्म गराइ चाहिँ मलाई एकदम सही लाग्छ क्या, जे होस् खुसी लाग्छ काकासँग हिँड्न पाउँदाखेरि, काकासँग डुल्न पाउँदाखेरि, काकाको बोली वचनहरू सुन्दा कहिले पनि अरूलाई नहोच्याउने होइन, काका सबैलाई सम्मान गर्ने हाम्रो काका सबैले चिन्नु।
अन्त त म झापा दादा हुन्छ, मैले मुसा पनि कुटिया छुइनँ, नाम चाहिँ झापा दादा हुन्छ। म एकदम सलिम खुल्ला किताब, म चाहिँ खुल्ला किताब कान्छा हो। म त खुल्ला किताब हो कि, म जे पनि पढ्नु पाउँछ। मेरो प्रोफाइलभित्र हेरिरहनु, डाइरेक्ट आउटै पनि निकालिदिन्छु मेरो प्रोफाइल।
काका दुईवटा इङ्ग्लिस आओस् त।
दुईवटा इङ्ग्लिस ब्रोकन इङ्ग्लिस हुन्छ, मान्छेले फेरि के अलिकति
तपाईँको इङ्ग्लिस जतिको क्लियर फेरि कोही छैन नि फेरि। तपाईँको इङ्ग्लिस छ नि हाम्रो आमाले पनि बुझ्नुहुँदो रहेछ, हाम्रो आमालाई इङ्ग्लिस आउँदैन तर हाम्रो आमाले पनि बुझ्नुहुन्छ होइन।
ब्रोक इङ्ग्लिस।
जेसुकै भए पनि हामी रेला गर्दै भए पनि यस्तो अब दुःखकै क्षणमा हामी जाँदैछौँ भन्नुको अर्थ एउटा क्यान्सर लागेको छ, तर काका भतिजको रमाइलो चाहिँ अब जतिखेर पनि हुन्छ होइन। अनि काका अनि चट्टसँगले हामी अब त्यहाँ गएर काकाले सबै कुरा बुझेर होइन के गर्नुहुन्छ हामी देखाउँछौँ है त।
हो
टक्क आएका छौँ अब काका भतिज हामी ढोकै मात्रै बुझ्ने हो। ल हाम्रो काकाको अस्तिको गाडी हो यो चाहिँ, चट्टसँग भतिज भनेको गाडी हो यो। ल अब हामी काका भतिज चाहिँ जाँदैछौँ सहयोगको लागि। साथीहरू तपाईँहरू युट्युबमा यो भिडियो हेर्दै हुनुहुन्छ, सबैले लाइक गरिदिनु होला होइन। हाम्रो काकाको आज, काका तपाईँको बर्थडे त होइन नि आज?
थैट बर्थडे अस्ति नै भने जेठ 18 गते बर्थडे।
ए जेठको भयो तपाईँ?
जेठको चैतको त बाँदर हुन्छ नि त काका।
धन्न चैतको चाहिँ हुनु भएन छ र।
नमस्ते नमस्ते नमस्ते।
नमस्कार नमस्कार। ल दाइको बिहानैको खेती सुरु भयो?
हजुर, बिहान यसो सुरु गरेर बसी बिहान थालेको हजुर।
ए ल बस्नु काका।
के हजुर सेवा के? तपाईँहरू कुलुङ हुनुहुँदैछ?
हजुर, हामी शङ्खसभा हजुर।
ए कहाँबाट आउनुभएको होला? शङ्करसभा। ए के कुलुङ हुनुभयो?
हजुर, हामी बुखोङ्गे हजुर।
के कुलुङ हुनुभयो? बुखुङ।
हजुर,
ए सन्चै हुनुहुन्छ? अलि आराम छ तपाईँको? घाउ अलिक घटेछ नि, अस्ति सुनिएको थियो।
काका यता बस्नु
मैले त 3 दिन
यता बस्नुहोस्।
अलिकति पुरा आज सुनिरहेछ नि, दुखिरहेछ नि, अलिकति घट्नु चाहिँ दबाईले
ए अस्ति त सुने
होइन, अस्ति चाहिँ बाहिर थियो है,
गर्दाखेरि अलिकति घटेको छ कि
ए
अहिले चाहिँ भित्रभित्र चाप्दैछ।
ए
भित्रभित्र दुखिरहेछ।
ए ए
अन्त मुढ अर्को।
पर्दैन पर्दैन, बस्नु न बस्नु, तपाईँ बस्नु, ल बस्नु।
बस्नु। अनि तपाईँको नानीहरू चाहिँ कतिवटा?
हजुर 5जना छन्।
5जना।
अनि हजुर 3टा छ, यहाँ
अनि दुईवटा मात्रै छ त यहाँ त?
तिनवटा, एउटा निदाइरहेछ भित्र छ,
एउटा सुतेको छ।
ए अरू दुईवटा चाहिँ?
अरू काका बाउले लानुभएको छ।
हजुर दुईवटा काकाकोमा गएको छ धरान। अनि
ए धरानमा नानीहरू दिनुभएको छ? उतै बस्नु गएको कि उतै उतै बस्छन्?
हजुर हजुर उतै बस्छन्
ए
धरान कि कहाँ अरे? होइन धरान, कटारी कटारी।
धरान चतरादेखि माथि कटारे, कटारे भन्ने ठाउँमा।
कटारे माथि।
तपाईँको नागरिकता सागरिकता बन्यो होइन अब त?
हजुर,
हजुर छ। हजुर
ए ल राम्रो भयो, धेरै धेरै राम्रो। अब कान्छा एक दुईवटा कुरा गर्नु होइन।
हजुर।
नमस्ते गाइस सबैजनालाई, देशवासी, देशमा रहनुहुने विदेशमा रहनुहुने सबैलाई। म आज रामबहादुर राईको घरमा आएको छु। मेरो कान्छा छोराले 10,000 पैसा भन्नु हुँदैन थियो होइन, र पनि भन्ने अब सबै साथीहरूले सहयोग गरेर यसरी नै सहयोग गरौँ। उहाँको नाजुक अवस्था छ अनि उहाँको रोग पनि अब अप्ठ्यारो रोग लागेको छ होइन, त्यसको लागि सहयोग गरिदिनु हुन, यसरी नै गरिदिनु हुनको लागि सबै देशवासी विदेशवासी सबैले यस कन्टेन्टमा हेर्ने, यो तपाईँ कान्छाको प्रोफाइलमा हेर्ने साथीभाइहरूले सहयोग गरिदिनु, यथाशक्ति सहयोग गरिदिनु हुन अनुरोध गर्दै आज म यहाँ रामबहादुर दाईलाई म क्यास मेरो दाजुलाई अब दाजुको शीघ्र स्वास्थ्य लाभको कामना होस् होइन।
हजुर
मेरो छोरा जापानमा छ, कान्छा छोरा होइन, कान्छा छोराले उहाँलाई सहयोग गरिदिनु हुन, बुवा म पैसा पठाइदिन्छु सहयोग गरिदिनु हुन भनेर पैसा पठाइदिएको छु होइन, हिजो 10,000 रुपियाँ होइन।
ए हजुर
1 2 3 4 5 6 7 8 9 10, यो सानो रकम उहाँलाई हस्तान्तरण गर्दैछु। उहाँको अब रोगको लागि शीघ्र स्वास्थ्य होस् होइन। अनि सबै साथीहरूले पनि सहयोग गरिदिनु हुन अनुरोध गर्छु। अब लागि पनि सहयोग गर भनेको होइन, मनले जितेअनुसार जति सक्दो उहाँको क्युआर होला होइन, के छ उहाँको त अब तिमी थाहा छ, क्युआर छ जस्तो लाग्छ,
जति सक्दो।
क्युआर छ।
क्युआरमा सहयोग गरिदिनु होला। म अग्निप्रसाद राई, शिव 87 9 आइतबारेमा निवासी होइन। साथीहरूले सबै साथीहरूले पनि सहयोग गरिदिनु होला। उहाँको अब नाजुक अवस्था खोलाबाट लिएर आएको अरे, उहाँलाई अहिले यहाँ अलिक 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 ठाउँमा गाउँमा लिएर आएको छ। पहिला त खोलामा बस्नुहुन्थ्यो अरे होइन, उहाँलाई गाउँमा लिएर राखेको छ। अब एकजना बहिनी फुल बहिनीले पनि सहयोग गरिदिनु, उहाँलाई धेरै धेरै धन्यवाद।
कल्पना कल्पना।
कल्पना फुएल होइन, कल्पना फुएलले पनि सहयोग गरिदिइराख्नु भएको छ। उहाँलाई भगवान्ले जहिले रक्षा गरून् होइन, जहिले जहिले उहाँलाई धेरै धेरै मुरी मुरी धन्यवाद। जस्तै अब मेरो भाइले पनि, मेरो भतिज कान्छाले पनि, मेरो पौडे कान्छोले पनि यस च्यानल बापत सबैले सहयोग मागेको, सबैले सेयर गरिरहेको छ, सहयोग गरिरहेको छ। तिमीलाई पनि धेरै धेरै धन्यवाद। यस्तै मानव जातिमा सबै जातिमा मानव भनौँ जस्तै जीवजन्तु सबैलाई सहयोग गर्नु छ। मानव जाति भएपछि मानव जाति छ हामी सबैभन्दा ज्ञानी मान्छे अरे, त्यसरी सहयोग गर्नु सक्दो सहयोग होइन। म अब नहुँदा त कहाँबाट सहयोग गर्ने, हुँदा सहयोग गर्ने हो। र उहाँलाई ल आज यो पैसा हस्तान्तरण गर्दैछु। अब यो पैसा देखाउनु नहुने देखाउनु चाहिँ होइन, र पनि यसरी सहयोग गरिदिउँ है भन्ने मात्रै मैले यो पैसा धेरै भएर देखाएर आएको होइन, सबैले सहयोग गरिदिनु।
हुन्छ ल। हो
दाजु ल बाबु ल सेवा के ल ल।
हस् धन्यवाद हजुर, धन्यवाद हजुर। हजुरले धेरै धेरै धन्यवाद। यो त्यहाँ धेरै यस्ता उसमा दिनुभएकोमा, यस्ता सेवा गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ हजुरलाई, सबै हजुरहरूलाई, सबैलाई, हजुरलाई मात्रै होइन सबैलाई हजुरहरूले यसरी जुटाइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
यो त चलाउनु।
त्यहाँ चाहिँ हजुरहरूले यसरी दिनुभयो
ल,
अब यो पैसा नचलाउनु होला है हजुर।
सबैले। हजुर हजुर यो चलाउनु।
हाम्रो काकाले चाहिँ यो तपाईँहरूलाई अब काकाले के भन्दाखेरि अरूले पनि यसरी सहयोग गरून् है होइन, गरिब दुखीलाई सहयोग गरून् है भनेर चाहिँ यो भिडियो बनाएको।
नचलाउनु।
हामीले खास चाहिँ अब काकालाई पैसा दियो भनेर भिडियो बनाएको होइन, यो होइन काका भन्दा न हो
होइन म अनि छोराले पनि भिडियो नहालिकन दिनु भन्दै थियो होइन, र पनि अब यसो सोच्दाखेरि मैले दिएँ भने अरूले पनि त्यो दिनुपर्ने रहेछ, दिँदा निकै नै अप्ठ्यारो रहेछ उहाँलाई। उहाँ दाइलाई अप्ठ्यारो रहेछ, उहाँको परिवार पनि 5-7 जना अरे होइन, अब जग्गा पनि छैन केही पनि छैन, खोलाको ढिलमा बस्नुभएको, यहाँ लिएर हाम्रो कामबाङ परिवारले को यो आश्रममा बस्नुभएको रहेछ सानो झुप्रोमा। उहाँलाई अब शीघ्र स्वास्थ्यको लाभ गर्न चाहन्छु भन्दै अल नेपालवासी विदेशवासी साथीहरू सहयोगी मनका धनीहरूले र दानवीरहरूले थोरै भए पनि सहयोग गरिदिनु होला भन्ने अनुरोध गर्दै यो कार्यक्रम अब सकिएको यहीँ अनुरोध गर्दछु।
ल ल
धन्यवाद। ल बाबु गयौँ ल, ए बुहारी गयौँ है त।
हस् हजुर।
ल नुवा बुवा खातो खातो ल ल ल है, धन्यवाद तपाईँहरूलाई।
आशिक गिरे जाने।
ल, हाम्रो काकालाई पनि धेरै धेरै धन्यवाद मेरो काकालाई।
ल ल छिटो निको होस्। अँ अँ।
ल।
अब यस्तै तपाईँले गरिब दुखीलाई सहयोग गर्नुहुन्छ र तपाईँलाई भगवान्ले चाहिँ भगवान् चाहिँ तपाईँको दाहिने हातमा हुनुहुन्छ क्या, ठ्याक्कैसँगले।
धन्यवाद दिनु पऱ्यो नि कान्छा। ठिकै छ, अहिलेसम्म त राम्रै छ होइन।
दाहिने हातमा हुनुहुन्छ होइन?
दाइ भगवान् दाइ यहाँ छन्, कन्फर्म हो, दाइ नै छ जस्तो लाग्छ अब होइन।
कन्फर्म हो। ल
अब यसैले अब म बिचरा गरिबको छोरो, म अहिले यति गरियो त्यसै सबै सहयोग गर्नु पाएको छु।
काका, एक दिन तपाईँको होइन उयो बनाउनुपर्छ कसरी गर्नुभयो भन्ने कुरा। ल
जीवनी कुरा यत्रो त भइहाल्छ, भन्छ त्यो झन्
ल ल ल सबै साथीहरू तपाईँहरू पनि सहयोग गर्नुहोला। अब तपाईँहरू जति सक्नुहुन्छ, यदि तपाईँहरूले पैसाले अथवा आर्थिक सहयोग गर्न सक्नुहुन्न यसलाई सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस् होइन, र कमेन्ट पनि गरिदिनु होला।
हो है, हो त्यति हो।